हेलो फ्रेन्ड्स, नमस्ते। आज चाहिँ म पर्कको मुकबाङ गर्नु आँटेको। यसमा लिएको छु मैले पर्कको स्पाइसी करी लिएको छु, अनि साथमा दाल लिएको छु, अनि यो तपाईँको छुर्पीको अचार, यो डल्ले खोर्सानीको अचार हो छुर्पीको। अन्त यो लिएको छु स्यालेड, अनि साथमा लिएको छु पर्क अनि पुलाउ लिएको छु। Let's start. एकदमै टेस्टी भएको छ। ग्रेभी एकदमै पिरो छ, साथ अचार। एकदमै टेस्टी बनिएको छ। यो अचारमा मैले 15वटा जस्तो डल्ले खोर्सानी हालेको, पुरा पिरो छ। यसमा पुरा टिकालाल खोर्सानी हालेर पुरा पिरो बनाएको यो।
सानो हड्डी रहेछ, भित्रमा झन् अड्क्यो। पुरा पिरो छ। अचार त्यति नै पिरो छ, ग्रेभी पनि त्यस्तै पिरो छ। Excuse me. Excuse me. अब मेरो खालि फाइनल टच छ, अलमोस्ट फिनिस्ड। हेर्नुहोस्, कम्प्लिट